साताको दोस्रो कारोबार दिन सोमबार जीवन बीमा कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण देखिएको छ। कारोबारमा आएका जीवन बीमा कम्पनीहरूमध्ये नेपाल लाइफको उच्च कारोबार भएको छ। सोमबार नेप्से परिसूचक 5.53 अङ्क बढेर 1167.95 बिन्दुमा पुगेको छ। सेन्सेटिभ इन्डेक्स भने सोमबार 0.06 अङ्क घटेको छ। सोमबार 177 कम्पनीको 62,23,63,000 रुपियाँ बराबरको 14,91,000 किता सेयर खरिद बिक्री भएको छ। सोमबार शिवम सिमेन्ट, स्वदेशी लघुवित्त, एसियन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स कम्पनीको सेयर मूल्य 5% भन्दा बढी बढेको छ। त्यसैगरी हिमालयन डिस्टिलेरी, नेपाल लाइफ र इन्फिनिटी लघुवित्तको सेयर मूल्य वृद्धि दर 4% भन्दा बढी रहेको छ। माउन्टेन हाइड्रोको सेयर मूल्य सोमबार 5.56% घटेर 85 रुपियाँमा झरेको छ। जोशी हाइड्रोको सेयर मूल्य सोमबार 4.7, नेपाल सेवाको 3.61, सिन्धुको 2.96 र गोर्खाज फाइनेन्सको 2.65% घटेको छ। इन्सुरेन्सको सोमबार 715 पटकको कारोबारमा 10 करोड 6 लाख रुपियाँ बराबरको 1,04,000 किता सेयर खरिद बिक्री भएको छ। इन्सुरेन्सको सेयर मूल्य 43 रुपियाँ बढेर 980 रुपियाँमा अन्तिम कारोबार भएको थियो। सोमबार शिवम सिमेन्ट्सको कारोबार रकम 5 करोड नाघेको छ भने सिद्धार्थ बैंकको 4 करोड 87 लाख रुपियाँ बराबरको ऋण पत्र कारोबार भएको छ। NMB bank, Sal trading corporation, Himalayan distillery, Surya life insurance र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको 2 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। जीवन बीमा उपसमूहको परिसूचक सोमबार 4.47% बढेको छ। उत्पादन र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी बढ्दा म्युचुअल फन्ड र निर्जीवन बीमाको वृद्धि दर 1% भन्दा बढी रहेको छ। सोमबार अन्य लघुवित्त र होटेल उपसमूहका परिसूचक 1% भन्दा कम दरमा बढेको छ। वित्त, जलविद्युत, विकास बैंक र बैंकिङ उपसमूहका परिसूचक सोमबार खटेको छ।